सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। राहुलज्यूको पहिलो प्रश्न म लिँदैछु। म पनि 4 मन्थपछि यसमा काम गर्न सुरु गर्ने हो भन्नुभएको छ। अब 4 मन्थपछि किन, अहिले गर्दा भइगयो? किनकि डाइरेक्ट सेलिङ एक यस्तो प्लेटफर्म हो, यस्तो एक व्यवसाय बिजनेस हो जुन बिजनेसलाई तपाईँले यो सकेर गर्छु अथवा यो काम गरेर गर्छु, यो भएपछि गर्छु, यो गरेपछि, त्यस्तो भन्नै पर्दैन। जहाँ पनि तपाईँ हिँड्दै हुनुहुन्छ, पहिला त यसलाई एक्स्ट्रा टाइममा फेसबुक, रिल, युट्युब हेर्ने टाइमलाई बचाएर सिस्टमको भिडियो, वेस्टिज विजयपथको सिस्टमका भिडियोहरूलाई हेर्नु र बिजनेसलाई सिक्नु। सिकिसकेपछि तपाईँ जहाँ पनि जानुहुन्छ अनि जहाँ पनि मान्छे जस्तो देखिन्छ उनीहरूलाई सिस्टमको बारेमा बताउने हो। यसको काम भनेकै यो सिम्पल। सो यसको लागि तपाईँले 4 महिनापछि गर्छु, 5 महिनापछि गर्छु, यो काम गरेर गर्छु, यो काम सकेपछि गर्छु, यो जिम्मेवारी पुरा गरेपछि गर्छु, यस्तो केही पनि भन्नु पर्दैन वास्तवमा भन्ने हो भने, ठिक छ। त so any time, anywhere, any cost तपाईँले यो बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ कुनै पनि। अनि सामान्यतया भनिन्छ नि, हिन्दीमा पनि एउटा कहावत छ, तपाईँले सुन्नुभयो होला, कल करेसो आज, आज करेसो अभी, होइन? अनि के भन्छ नि, वर्ष लमसम जे पनि छ है। तसो त भोलि पर्सि 4 महिनापछि यस्तो भन्नुको सट्टा तपाईँले राइट now आजैबाट नै यो बिजनेसलाई सुरु गर्नुभयो भने बेटर हुन्छ। सुमन लामाज्यूले गुड मर्निङ सर, मेरो टिम पनि चोरी गरेर लगेका छ सर, धेरैजनाले भन्नुभएको छ। अब यो चोरीचारीको प्रक्रिया त चलिरहन्छ, तर जसले पनि चोरीचारी गर्ने गर्छ उसको त्यति लामोसम्म चाहिँ काम चाहिँ चल्दैन। बस आफूले त्यो काम आफूले गल्ती नगरौँ, अरूलाई गल्ती गरेर अब त्यसको हाम्रो हातमा छैन, तैपनि सद्बुद्धि आओस् यस्तो प्रार्थना चाहिँ अवश्य गर्नु पर्ला। खेम लामिछानेज्यूको क्वेसन छ, हेल्दी लिभिङको पोइन्ट भ्यालु बिजनेस भ्यालु अनुसार देखाउनु पर्यो भन्नुभएको छ। पोइन्ट भ्यालु बिजनेस भ्यालुको अनुसार, पोइन्ट भ्यालु यो थाहा छ होला, सिम्पल यो एक प्रक्रिया हो, यसलाई जान्न सक्नुहुन्छ, जान्नुहोला। सामान्यतया प्राइस अनि पोइन्ट अनि बिजनेस भोल्युम, किनकि पेमेन्ट बिजनेस भोल्युमको हिसाबले जान्छ, त्यो कारणले बिजनेस भोल्युम जान्नु जरुरी छ। एभरेज 50 रुपियाँमा एक पोइन्ट हुन्छ, एक पिभी हुन्छ पोइन्ट भ्यालु, ठिक छ। अनि एक पिभी इक्वल टु लगभग 29 बिजनेस भोल्युम हुन्छ, 28 पोइन्ट समथिङ हुन्छ, एभरेज 29 बिजनेस भोल्युम हुन्छ। त जहिले पनि सामान मतलब क्यास तपाईँले आफ्नो पेमेन्ट निकाल्नुहुन्छ त्यसलाई जति पनि पिभी छ त्यो बिजनेस भोल्युमको हिसाबले गर्नुपर्ने हुन्छ। अब यो पिभी किन भएको छ? किनकि बिजनेस भोल्युम हर अलग अलग देशको हिसाबले अलग अलग हुन्छ। नेपालमा 29 छ, इन्डियामा 18 लमसम हुन्छ, दुबईमा अलग हुन्छ, साउदीमा अलग अलग हुन्छ, तर पिभी चाहिँ अब सबैको एउटै भइगयो, ठिक छ। हो त्यो कारणले एक हर देशलाई मिलाउनुको लागि यो पिभीको सिस्टम ल्याइएको हो। त बाँकी बिजनेस भोल्युम यति हो, सायद तपाईँले बुझ्नुभयो होला। सिडोन समल मगरज्यूको क्वेसन छ, थाइरोइडको लागि कुन सप्लिमेन्ट दिन सकिन्छ भन्नुभएको छ। नम्बर 1 त थाइरोइडको लागि भनेर वेस्टिज विजयपथ थाइरोइड भनेर टाइप गर्नुहोला। युट्युबमा गएर वेस्टिज विजयपथ थाइरोइड भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा मैले स्पष्ट जानकारी दिएको छु। त बाँकी तैपनि यदि त्यो भिडियो प्राप्त गर्न सक्नु भएन भने नम्बर 1 यसमा त नोनी नै दिनु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक। अर्को तपाईँले ग्यानोडर्मा दिन सक्नुहुन्छ, ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका 2 पटक, र फ्ल्याक्स ओइल दिनु, फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक दिँदा अझै राम्रो। अब यदि लेडिज हुनुहुन्छ भने शतावरी म्याक्स पनि लिँदा राम्रो हुन्छ, शतावरी म्याक्स पनि लिँदाखेरिमा राम्रो हुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक यसलाई लिँदा हुन्छ। मोस्टली यो 3 प्रोडक्ट चाहिँ तपाईँले कन्टिन्यू गर्नुहोला, साथमा आउँला आदि आदि पनि प्लस गर्न त सक्नुहुन्छ, तैपनि त यो 3 प्रोडक्ट्स चाहिँ मोस्टली लिनुहोला।
प्रमिला खत्रीजीको क्वेसन छ, गुड मर्निङ सर, मेरो डाउनलाइनको 4000को सिएनसी भौचर चोरी भयो, यस्तो कसरी हुन्छ? प्रश्न त गम्भीर छ है। अब यो चोरी चोरीवाला प्रश्न बडो चलिराखेको छ। अब यो मान्छेको साना साना कुरामा अल्झेका हुन्छन्, साना साना कुरामा उल्झेका हुन्छन्, ठिक छ। चोरी भयो, यस्तो कसरी हुन्छ सर? बुझाउनु के अरे, बालाजुबाट सिएनसी गरेको भक्तपुरबाट निकालिदियो, यस्तो गर्न मिल्छ सर, मिल्छ र सर भन्नुभएको छ। अब ध्यान राख्नुहोला, यो भौचर सामान्यतया कसैले पनि लिन सक्दैन। यदि जोसँग पनि तपाईँको पासवर्ड छ, आइडी त प्रायः प्रायः अपलाइनलाई थाहा भएकै हुन्छ, तपाईँको अपलाइनलाई जसलाई पासवर्ड पनि थाहा छ अथवा पासवर्ड छ उसले यो काम गर्न सक्छ चाह्यो भने हो। त्यो कारणले कहिल्यै पनि पासवर्ड सेयर नगर्नु भन्न खोजेको कारणै त्यही हो, किनकि यदि पासवर्ड छ भने हेल्दी लिभिङको एपमा आइडी पासवर्ड आएर लगइन गरेर तपाईँको भौचर देख्न सक्छ। त्यो भौचर लगेर तपाईँले कुनै पनि सेन्टरमा, भक्तपुर क्या कुनै पनि सेन्टरमा तपाईँले त्यो भौचर नम्बर देखाउनु भयो भने तपाईँले त्यो बराबरको प्रोडक्ट्सहरू लिन सक्नुहुन्छ। त यो चोरी तपाईँकै उहाँले जसलाई पासवर्ड सेयर गर्नुभएको छ अथवा जसलाई पासवर्डको बारेमा जानकारी छ अथवा जसलाई तपाईँले यो सेयर गर्नुभएको छ पासवर्डहरू अथवा भौचर सेयर गर्नुभएको छ, उसैले नै यो गर्न सक्छ, अरूले त गर्न सक्दैन। किनकि यो निकाल्नको लागि सामान्यतया यो भौचर नम्बर चाहियो। भौचर तपाईँकै मोबाइलमा तपाईँकै एपमा मात्र गएको हुन्छ। अब तपाईँको एप त्यहीले खोल्न सक्छ जोसँग तपाईँको पासवर्ड पनि छ। तर बिना डाउटको तपाईँको पासवर्ड जोसँग छ उसैले यो निकालेको हुनसक्छ, या त तपाईँ आफैले निकालेर भुल्नुभयो कि त्यो चिजलाई चेक गर्नुहोला। समीर पुरीजीको क्वेसन छ, सर साउदीमा भएको मान्छेको आइडी कसरी बनाउने हो भन्नुभएको छ। साउदीमा भएको मान्छेको आइडी बनाउनुको लागि अब नेपालमा बसेर चाहिँ अलिकति गाह्रो छ, इन्डियामा हुनुहुन्छ भने त अझै सजिलो हुन्छ, किनकि इन्डियामा वेस्टिज अनलाइन सपिङ एप खुल्छ, त्योबाट तपाईँले गर्न सक्नुहुन्छ। त साउदी, इन्डिया, दुबई कहीँको मान्छेलाई, घाना कहीँको मान्छेलाई पनि ज्वाइन गर्नको लागि नम्बर 1 त Vestige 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 ONLINE online SHOPPING shopping app यो डाउनलोड गर्नुपर्ने हुन्छ नम्बर 1 त। अब यो तपाईँले नेपालमा बसेर नेपालमा यो एप डाउनलोड भइरहेको हुँदैन, भइरहेको छैन हो। त्यो कारणले तरिका भनेको यही हो, साउदीमा भएको व्यक्तिलाई नम्बर 1 त यो एप डाउनलोड गर्न भनेर भन्नु। यो एप डाउनलोड गरिसकेपछि डाउनलोड गर्ने बित्तिकै एपमा लगइन गर्ने अप्सन हुन्छ, यहाँनिर आइडी पासवर्ड हाल्ने अप्सन हुन्छ। यसैको साइडमा एड डिस्ट्रिब्युटर ADDISTRIBUTOR add डिस्ट्रिब्युटरको अप्सन छ, यहाँनिर क्लिक गर्नुभयो भने एउटा फारम खुल्छ। त्यो फारममा माथि पहिला त फोस्टर आइडी हुन्छ, FOS foster हाल्ने अप्सन हुन्छ, तल विटनेस अपलाइन हाल्ने अप्सन छ। यहाँनिर तपाईँले उसलाई साउदीमै सम्बन्धित व्यक्तिलाई नै, अब यहाँ नेपालमा बसेर तपाईँले यो गर्न सक्नुहुन्न, साउदीमा जो व्यक्ति छ उसको मोबाइलमा यो डाउनलोड गर्न लाउनु, त्यसपछि त्यसलाई खोल्न लाउनु, खोल्न लगाइसकेपछि अपलाइनमा जसलाई हाल्न चाहनुहुन्छ यो नम्बर हाल्नु भन्नु, फोस्टरमा जो हाल्न चाहनुहुन्छ यो नम्बर हाल्नु भन्नु, अनि त्यसपछि फेरि त्यसको तल डिटेल्स जे जे मागिएको छ त्यो भरेर अनि साइन अप गरिदिने हो। त यसरी तपाईँले गराउन सक्नुहुन्छ, यानि उसकै हातबाट। अब चाहे त तपाईँले स्क्रिन सेयर गरेर गराउनु यो चिज, स्क्रिन सेयर होइन, भिडियोमा वाट्सएप अथवा मेसेन्जर च्याटिङमा स्क्रिन सेयर गर्न लाउनु, स्क्रिन सेयर गरेर तपाईँले आफ्नो मोबाइलमा देख्नुहुन्छ कि के के भर्दैछ, अनि त्यो हिसाबले तपाईँले भराउन सक्नुहुन्छ। अथवा अब तपाईँले यदि सक्नु भएन भने, तपाईँ पनि नयाँ हुनुहुन्छ भने आफ्नो एक्टिभ अपलाइनको माध्यमबाट तपाईँले यो काम गराउन सक्नुहुनेछ। ठिक छ। त बस त्यसको डिटेल सायद यसको बारेमा मैले भिडियो पनि एक दुई पटक बनाइदिइसकेको छु कि जे जे डिटेल्सहरू त्यसमा मागेको हुन्छ त्यो डिटेल भर्ने हो, साइन अप गर्ने हो, सिम्पल नै छ, अरू केही पनि गर्नु पर्दैन। बस तपाईँले ध्यानपूर्वक हेर्नु पर्यो। बस नेपालमा बसेर त्यो सम्भव हुँदैन, सम्बन्धित व्यक्तिको मोबाइलमा नै यो गराएर, यो एप डाउनलोड गराएर तपाईँले गर्न सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला, बिजनेसलाई बढाउन चाहनुहुन्छ भने। Thank you very much, thank you, wish you wealth.